नमस्कार सबैमा, आज चाहिँ म हाम्रो धान खेत रोपाइँ गर्ने कार्यक्रमतिर जाँदैछु तपाईहरुलाई लिएर भिडियोको साथमा। र आज चाहिँ हाम्रो पत्थरखोला खेतको धान रोपाइँ थियो। अनि म चाहिँ यहाँ माथि लुकेर गोठमा बसेर भिडियो गरिराखेको थियो। हाम्रो सुमन दाइले चाहिँ जोतिराखेको थियो। एकदमै सुमन दाइ चाहिँ हाम्रो यहाँको डेली के भनौँ न टाइमै हेर्दैन, अनि पहिला सुरुमा जोत्दाखेरि जति टाइम हो त्यति नै लिन्छ कि दाइले चाहिँ। अनि त्यही भएर राम्ररी नै जोतिदिन्छ होइन, त्यही हो। अनि जहिले पनि सुमन दाइले नै हामीले बोलाउँछ। अरूभन्दा नि सुमन दाइको के राम्रो बानी छ भन्दाखेरि जतिखेर भन्यो त्यतिखेर आइदिन्छ कि, ढिलो पनि गर्दैन छिटो पनि गर्दैन। म यति बजी भ्याख भन्छु कि सिधै। एकछिन चाहिँ ल म पल्टेर बसेँ, झ्याउ लाग्यो कति ट्र्याक्टर जोतेको हेर्ने र धान रोपेको हिलो खेलेको पो रमाइलो हुन्छ र भनेर अनि यसो हेरेर बसेँ। झ्याउ लाग्यो, आइ पनि आइरहेको थियो, निन्द्रा नि लागिरहेको थियो। बसेको फेरि उताबाट काम गर्ने बोलायो, फेरि ए यहाँ माटो तान्ने आउनु भनेर बोलायो। त्यसपछि फेरि जानै पर्यो, काम गर्ने आएको मान्छे अल्छी गरेर त भएन भनेर म हिँडेँ। अनि यसो खेततिर पसेको त यो मकैको डाँठहरू सबै कुच्नु गरेँ। एक्लैले यत्रो धेरै मकैको डाँठहरू कसरी कुच्ने, त्यही पनि म बिस्तारै कुच्दै थिएँ। यसो डाँठहरू कुच्दै गरेको एउटा माछा त छटपटाइरहेको रहेछ बिचरा, पानीमा पानी नपाएको ट्र्याक्टरले गर्दाखेरि छटपटिरहेको रहेछ। अनि पानी ट्र्याक्टर नजोतेकोतिर फालिदिएको बाँच्यो बिचरा भनेर सोचेको त कहाँ त्यही खेतमा फेरि जोत्ने पो भन्छ। फेरि यसो हेरेको भोटी पनि रहेछ सानो, फेरि त्यसलाई त अब ट्र्याक्टर जोत्ने ठाउँमा फाल्नुहुन्न भनेर यसलाई चाहिँ यता माथि गएर यसो गएर देखाउँदै थिएँ सपनालाई, यसो देखाउँ न सपनालाई माछा छोपेको आज खेतमा भनेर दौडिँदै गएको थिएँ। फुपू हेर्नु त माछा भनेको फुपूले नि हेऱ्यो, कहाँ भेटायो भनेको थियो। फेरि यता गएको सपनाहरूलाई पनि देखाएँ मैले, सपना सपना यहाँ हेर न मैले यी माछा देखेँ छोपेको खेतमा भनेर भन्यो। ए हो र, फाल्नु यसलाई नमार्नु भनेर भन्यो सपनाले पनि। फेरि सपना फेरि धर्म कर्मप्रति एउटा धेरै नै माया गर्छ फेरि। अनि यहाँ पानीमा कुलोमा छट्ट छोडिदिन्छु म भनेर सट्ट छोडेको बाँच्यो बिचरा। जे भयो नि त्यहाँ खेतमा ट्र्याक्टरले कुचेर मर्ने भन्दा त यहाँ पानीमा फाल्यो भने त कुलोमा फालिदियो भने त बाँच्छ। त्यही भएर मैले चाहिँ कुलोमै फाल्ने निर्णय गरेँ। फेरि सपनाले बोलायो, यतातिर हामीले धान रोपेको देखाउनु न भनेर भन्यो। ल त नि ल धान रोप न त भनेर मैले नि भिडियो गरेर त्यहीँ छोडिदिएँ, स्ट्यान्डमा अड्काइदिएर। स्ट्यान्ड फेरि यो झारपातमा यसो अड्काइदियो अनि भिडियो गरिदिएँ अनि यत्तिकै छोडिदिएँ। अब भिडियो यो धान रोपेको त ला अब के हेरेर बस्नुहुन्छ, ल एकछिन सुरुत्त गरिदिउँ न मेरो भिडियो पनि, यसो चिप्लाइदियो भने कस्तो हुन्छ भिडियो भनेर मैले पनि सर विचार गरेँ। छुइ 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 गर्छ अरूको जस्तो, चाइनिजहरूको जस्तो, दुःख नमानिदिनु होला है त। फेरि भिडियो लामो हुँदाखेरि पनि तपाईँहरूलाई झ्याउ लाग्छ होला जस्तो लाग्छ, त्यही भएर ल भिडियोलाई चिप्लाइदिएँ है त। यसो मासतिर हेरेको त खेतराहरू पो आइरहेको रहेछ। ए अब त छिटै आउने भयो भनेर म धेरै नै खुसी भएँ र गदगद गदगद मनमा नै हाँसेँ। अनि खोप लिने गएको थिएँ, खोप हाल्ने गरेँ। खोपको गोरु चाहिँ म नै बन्नु पर्यो। लन्ठो काम नपाएर बसेको म गोरु बाहेक अरू कोही गोरु छैन। अब यो जमानामा कसको गोरु होस् र फेरि।
यही साल हालेको यो ग्याबिन चाहिँ, यो ग्याबिन हालिदिएर नि धेरै राहत मिल्छ नि त हामीलाई खेतलाई, हाम्रो खेतलाई। अनि बिचबाट बाटो बनायो कि हाम्रो खेतको पहिला चाहिँ बिचमा त्यहाँ बाटो थिएन, अनि त्यहीँबाट बाटो बनायो। अनि बाटो बनाएको कारणले गर्दाखेरि यो खेतहरू पनि लाल पूर्जा छ, त्यो बिना लाल पूर्जाको खेत चाहिँ होइन है गाइज। अनि अर्को कुरा म चाहिँ यहाँ के गर्न आएको भन्दाखेरिमा फोहोरो फोहोरो भयो क्या, ए यस्तो भयो। अनि एकछिन यसो डुबुल्की लगाइदिउँ कि भनेर आएको। ए यहाँनिर यो त यार गएछ त, यस्तो थिएन नि गाइज यहाँनिर, यो हिजोसम्म यस्तो थिएन, हिजोमा आएको थियो अनि हिजोसम्म यस्तो थिएन, आजको राति पानीले यस्तो गराइदियो है। के गर्नु, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा होइन। ए यस्तो छ गाइज। खोला खासै ठुलो त आएन तर ठिकै आहा। एक लट डुबुल्की लगाइदिउँ यहाँबाट, यहाँ पनि लगाउँछ अनि यहाँबाट लगाएर निस्केर गएर कुलोमा चाहिँ चिप्लेटी हुन्छ क्या हाम्रो त्यहाँ माथि खेतमाथिको कुलोमा ढलान गरेको त। अनि ढलानमा चाहिँ के काठ साठ राखेर बसेर चिप्लेटी खेल्न मिल्यो। ल एकैछिन नुहाइदिउँ है त गाइज।
मासतिर हेर्नु नि दामी देखेछ यार होइन, हुस्सो लागेर। चिसो छ गाइस, चिसो। अब चाहिँ यहाँबाट चाहिँ जानुहुन्न गाइस, त्यहाँनिर चाहिँ डर हुन्छ गाइस। कुलोमा चिप्लेटी खेल्दै आमा है त। तर यहाँ पनि माछा छ नि यार, पानीमा देखेन होला हौ माछा। देख्नुभयो गाइस? छोप्दिउँ छोप्दिउँ छोप्दिउँ। ए नभन्दै छोप्दैन त गाइस। साथीहरू दुईटा माछा तिनटा माछा त छोपिसक्यो नि यहाँ त मात्रै। कस्तो ब्लर हानेको हौ, के भएर हो ब्लर हानेर बस्छ यार। कति टल्केको हो साँच्ची नै होइन त माछीली। तर खोज्यो भने चाहिँ छ क्या यहाँ माछा। बाढीले राति बाढीले माछाहरू सक्दैन नि त। अनि यस्तै छेउछाउहरूमा आएर भर्खर यहाँबाट गयो यार। छ माछा मार्ने हो नि त यहाँ। ओइ मा कसम, ओ my God, पाप लाग्यो गाइस। या खाल्टो रहेछ यहाँ त यार। यताबाट पानी आएर राति यहाँबाट पानी आयो होला नि, यो झङझङ झङझङ परेर खाल्टो भएको रहेछ। माछा मछली तपाईँहरूले सोच्नुभयो होला माछा छोप्दै यसले पाप गरेको त्यति सानसानो माछा पनि भनेर। तर मैले माछा छोपेको छु रमाइलोको लागि, तर फेरि पानीमै हाल्दैछु के होइन। यो एउटा मात्रै माछा लिएर के काम मलाई पनि होइन त। एकैछिन छोप्छु, मजा लिन्छु, अनि फेरि पानीमै छोडिदिन्छु। यो ठुलो पानीमा यत्रो माछाले फालिदियो भने त यो छ्याउन टुप्पा हुन्छ बिचरा। यताउता यताउता बाढीले के के गर्छ, यसलाई यतै फालिदिउँ गयो यहाँभित्र। यता त डेन्जरै छ नि फेरि होइन, गाह्रो छ नि, के गर्नु। अब जाऊँ यतातिर, उतातिर खेतराहरू तातेको छ पुरै खेतमा। अनि म चाहिँ कुना कुना लुकेर आउनुको कारण चाहिँ के हो भन्दा काम गर्नु पर्दैन। यताबाट यसो गएपछि त देख्थेन नि त, मासतिर खेलेर हिँडे यो भनेर। तर यसकै पाप होला अघि यहाँ उमा यार लास्टै भयो नि यार साथी। यहाँ क्याबिन हालेको थियो, हामी त्यता धान रोपिरहेको थियो। यहाँ चाहिँ दुईवटा नाग दर्शन भयो त्यति बेला, दुईवटा नागको, काली नाग र सेती नाग थियो I hope. अलि सानो नै थियो म। अनि त्यति बेला चाहिँ यहाँ दुईवटा नाग सर्प यस्तो बेरेर माथि माथिसम्म उडिरहेको थियो कि बेरेर। त्यस्तो बेलामा चाहिँ केही गर्नुहुन्न, बरु दर्शन लिने हो होइन। नागको दर्शन लिनेहरूले जति नागको दर्शन लिने हो, नत्र भने त्यस्तो भएको बेलामा चाहिँ केही गर्नु हुँदैन है। अनि यहाँ माथि चाहिँ पिकनिक स्पोट छ क्या, मलाई हौ त्यो बाजेले खोजिरहेको कि म यता माथितिर छु। यहाँ माथि पिकनिक स्पोट छ, जतिजना पनि पिकनिक स्पोटमा आउनुभएको छ साथीहरू, तपाईँहरूले यसरी पिकनिक खाएर यसरी जथाभावी फोहोरहरू नफालिदिनु होला, किनभने यो हाम्रै साझा सम्पत्ति हो, संरक्षण गर्ने काम हाम्रै हो है। यत्तिको पिकनिक स्पोट बनाइदिएर राख्दैछ, पानी पऱ्यो भने ओत लाग्ने क्याम्पहरू बनाइदिएको छ, 3-4वटा टोइलेट बाथरुमहरू बनाएको छ। यो सार्वजनिक सम्पदा भनेको चाहिँ हाम्रो नै हो है। यसलाई बिगार्ने पनि हामीले नै हो, सुधार्ने पनि हामीले नै हो। यदि बिगार्दा तपाईँहरूलाई राम्रो हुन्छ कि सुधार्दा तपाईँहरूलाई राम्रो हुन्छ, त्यो चाहिँ आफैले उचित व्यवस्थापन गर्ने हो। तर सकेसम्म चाहिँ मलाई लाग्छ बिगार्न चाहिँ हुँदैन है, किनभने यत्तिको गराइदिएर छोडिदिएको हो नि त हाम्रो पुर्खाहरूले होइन। पानी यस्तो छ, यसमा चाहिँ चिप्लेर जाने भनेको पाइँट सातिला जस्तो लाग्यो। केही ओछ्याउने कुरा पनि भेटिनँ मैले, तर जाम किन हो त मेरो गाइज, जाम केही पनि गर्न आएको होइन बाजे, पानी लाउन आएको हो कि चाल्न आएको हो गरेको बाजेले, केही पनि होइन नि त। म त बिना सिटी बिना काम हिँडेको हो कि। काठ पायो भने चाहिँ म चिप्लेर जाम भनेको, मा झ्याक्ने काठै भेट्दिनँ त यार, एउटा अलि राम्रो गजबको। फेरि त्यत्तिकै गयो भने त पुरै फेरि पुठा सुठा खालो गएर होइन, पुठा सुठा खालो गएर होइन।
क्या बोला तूने?
यहाँबाट त जाने स्थिति आउँछ कि क्या गाइस। बगेन यार, बग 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 बग्यो ल गयो गाइस, बिस्तारै गएको तर डर लाग्यो भाइ लट। मैले काम पाइसकेँ, काँक्रो बोक्ने। अब पुसैसँग झ्याप झ्याप फाल्ने हो खेतमा, रोप्नेहरूले रोप्दै गर्छ, फाल्ने हाम्रो काम हो। हामी बिउ छर्ने काम बिउ छरिराख्ने हो,
समझ रहे हो? समझ रहे हो आप?
रोप्नेहरू रोप्छन्।
आलीको छेउमा डालीको घाँस, आलीको छेउमा डालीको घाँस, भेडीको थुमेला, भेडीको थुमेला। आलीको छेउमा डालीको घाँस, भेडीको थुमेला, पहिलोमा चरा चढाए मैले धरती भूमिलाई, धरती भूमिलाई। पहिलोमा चरा चढाए मैले धरती भूमिलाई, धरती भूमिलाई।
सुनारी भएपछि यत्तिको त हुनु पऱ्यो नि, रातै खाने के हुन्छ सबैजना।
पहिलोमा चरा चढाए मैले धरती भूमिलाई। काटीमा खानु आँपको दाना, काटीमा खानु आँपको।
ल मेरो पनि कला हेर्नु है त।
यत्तिको भएपछि दुईटा बुढी पालिनँ त मैले गाइज।
7 बजेदेखि 10 बजेसम्मको मेहनतको फल।
1 घन्टाको अनि डिभाइड एक मिनटमा 60 होइन गरेपछि।
हेलो गाइज, यो हो हुप्सीको ट्यालेन्ट ले आज ट्यालेन्ट नै देखाएको छ, आफ्नो कला देखाएको खोलाको छेउमा अरूले धान भयो।
ए ल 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 यतिको चाहिँ हुनु पर्यो। केही हुन्न, केही हुन्न, खेतमै खेतमै खेतमै। त्यतिको त हुनु पर्यो नि होइन र। अनुहारमा ए ल ल ल सुनारी भएपछि यतिको त हुनु पर्यो नि। ल साथीहरू हेर्नु त, हुँदा हुँदा ट्र्याक्टरले नपुगेर यो मान्छेहरूलाई डोजरले धरी खेत जोत्न थाल्यो। के देख्नु परेको होला गाइस? यो शुभ हो कि अशुभ होला? आज म अचम्म परेँ। यसरी आजसम्म पहिला जमानामा गोरुले जोत्दा पनि ठिकै भएको थियो मान्छेलाई, हुँदा हुँदा अहिले ट्र्याक्टर आयो, ट्र्याक्टरले जोत्दा पनि ठिकै नै थियो, ठिकै होइन धेरै ठिक थियो। झन् नभएर अहिले त डोजर पनि आएछ। ए के भन्नु, जेसिबी हेर्नु न गाइस, जेसिबीले त्यहाँ खेत जोतिरह, धान रोप्नका लागि हिलाइरहेछ। ल।
यति भन्दै आजलाई म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।